सकेसम्म जे जस्तो दुःख भए पनि फर्केर आउन् मेरो बालबच्चा। म चाहिँ सम्पत्ति त्याग्न सकिन्छ, बालबच्चा श्रीमती त्याग्न सकिँदैन, सकेसम्म फर्केर आऊ भन्न चाहन्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। बालबच्चासहित आफ्नो श्रीमती सम्पर्क विहीन भएर अहिले उहाँ खोज्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कमलनाथ थारू।
कमलनाथ थारू। घर कहाँ हो?
हजुर, कपिलवस्तु जिल्ला बुद्धभूमि नगरपालिका वार्ड नम्बर 3 मोर्मी।
अहिले उहाँदेखि आउनु भएको।
हजुर, श्रीमतीको नाम सुनिता रेग्मी।
श्रीमतीको नाम के हो? कति वर्षको हुनुभयो?
अनुमानित तिनी 31 वर्षको भइन्। 2049 सालले 3-3
मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले। त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
3 महिना 3 गतेले नागरिकतामा छ। अब त्यो अघि पछि त के छ त्यो थाहा भएन।
अनि बालबच्चाहरू
बालबच्चाहरू बाबु चाहिँ 6 वर्ष पुरा भएको छ, नानी चाहिँ 9 वर्ष पुरा भएर 10 र 7 मा पुगेका छन्।
केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अब मैले त के भन्न चाहन्छु भने सकेसम्म जे जस्तो दुःख भए पनि फर्केर आउन् मेरो बालबच्चा। म चाहिँ सम्पत्ति त्याग्न सकिन्छ, बालबच्चा श्रीमती त्याग्न सकिँदैन, सकेसम्म फर्केर आऊ भन्न चाहन्छु।
खोज्न कहाँ कहाँ पुग्नुभयो?
खोज्न त पहिला सुरु ससुराली गइयो, अनि केही कुराहरूमा धम्की जस्तै भएको हुनाले मैले प्रहरी कार्यालयमा चाहिँ गोरसिंगे प्रहरी कार्यालयमा चाहिँ निवेदन दिएँ खोजी पाऊँ भनेर। अनि वैशाख 19 गते चाहिँ लीला तिनको बहिनी लीलाले के भन्यो भने भिनाजु दिदीले पठाइदिनुहोस्, हामी बिहामा जाने हो, गहना चाहिँ लगाएर पठाउनु होला, न त इज्जत रहन्न, हामी बाहुनहरूको इज्जत गहनाले गराउँछ भनेर म पनि जाने हो, हुन्छ जाऊ भनेर भने। त्यहाँभन्दा अगाडि 2 दिन चाहिँ वनको उपाध्यक्ष थिएँ वन समुदायको, तिनी श्रीमती होइन।
को? ए,
त्यसपछि उनी सचिवसित मामा नाता पर्ने, अनि मामा चाहिँ मलाई बिहामा जान पर्छ, दाइजो हाल्नुपर्छ, 5000 घटीभन्दा मलाई एक सुकुनो घटाउनु 5000 त चाहिन्छ चाहिन्छ जिद्दी गरेर माग्नु हुन्छ। सचिवले दिए, अध्यक्षको हातबाटदेखि मलाई बोलाएर 5000 मेरो सामने बुझाए। त्यति हुन्छ बुढो म जान्छु, ल मैले खाना पस्किदिन्छु खानुहोस् अनि जङ्गल जानु होला भन्दाखेरि गइन्। आजसम्म न फोन छैन, न मेसेज छैन, न मेसेन्जरमा कल पनि छैन। अनि त्यस्तो अवस्थामा हुँदाखेरि हरेक परिवारलाई दुःख लाग्छ सर।
एकदमै यो मासे सबैतिर प्रवाह गर्न, यदि उहाँ दिदीसम्म यो खबर पुग्यो भने परिवारसँग सम्पर्कमा आउन, बालबच्चासहित ल्याएर सम्पर्कमा आएर आफ्नो परिवार मिलेर बस्न आग्रह गर्छु। समस्या होलान्, गाह्रो होला, छलफल गर्नुहोस्, मिलाउनुहोस्, तर यसरी सम्पर्कविहीन भएर आज एउटा परिवारलाई पीडा दिने काम कसैले नगरौँ। यदि कमी कमजोरी उहाँको भए उहाँले पनि यस्तो हो भन्नु पर्यो, उहाँले पनि भन्नु पर्यो, मिल्नुहोस्। यदि कहीँ कतै उहाँलाई देखेमा हजुरहरूले हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैतिर पुगोस्। नमस्कार। ल म प्रयास गर्छु दाइ, है त।
हस् सर, हस्।
हस् ल।